नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म कला नेउपाने। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पाको रम्बा गाउँपालिकाको अगाँहाखोलामा आयोजित दोस्रो कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव तथा दोस्रो अगाँहाखोला डान्स आइडल बुधबार सम्पन्न भएको छ। माघ 5 देखि 7 गतेसम्म आयोजना गरिएको महोत्सव एक दिन थप गरी 8 गतेसम्म सञ्चालन भएको थियो। अगाँहाखोला सहारा कृषि सहकारी संस्था लिमिटेड र पिपलडाँडा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको संयुक्त आयोजना रम्बा गाउँपालिका र अगाँहाखोला सरोकार समाज काठमाडौँको सह आयोजनामा रम्बा पिपलडाँडाको कृषि पर्यटन एवं संस्कृति प्रवर्धनको लागि कार्यक्रम आयोजना गरिएको थियो। महोत्सवमा स्वरोजगार सम्बन्धी तालिम, कृषि पशुपक्षी तथा घरेलु वस्तुको प्रदर्शनी तथा बिक्री वितरण, कृषि सामग्री तथा यान्त्रिकीकरण प्रविधिको प्रदर्शनी तथा बिक्री वितरण, कृषि सामग्री तथा यान्त्रिकीकरण प्रविधिको प्रदर्शनी तथा बिक्री वितरण, स्थानीय लोक संस्कृतिको प्रदर्शनी तथा राष्ट्रिय स्तरमा चर्चित कलाकारहरूको प्रस्तुति रहेको थियो। तानसेन नगरपालिकाले टोल विकास संस्थालाई पुरस्कार वितरण कार्यक्रम गरेको छ। मंगलबार एक कार्यक्रमका बीच तानसेन नगरपालिकाभित्र पर्ने 275वटा टोल विकास संस्थाहरूमध्ये नगरपालिकासँग सम्बन्धित 8वटा संस्थाहरूलाई पुरस्कार वितरण गरेको छ।
आगामी दिनमा उहाँहरूको कार्य निरन्तर रहिरहोस्, यही हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको तर्फबाट अर्को सृजनशील टोल विकास संस्था तानसेन नगरपालिका वार्ड नम्बर 2, यहाँहरूको पनि निरन्तरताको अपेक्षा गर्दछु। अर्को टोल विकास संस्था रहेको छ कैलाश नगर टोल विकास संस्था तानापा 5।
पहिलोलाई 10,000 र दोस्रोलाई 5,000 का दरले पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पछिल्लो समयमा फोहोरलाई मोहरको रूपमा उत्पादन गर्न नयाँ प्रवृत्तिको सुरुवात गर्न लागि बताउनु भएको छ।
नगरको विकास हुन्छ। यसको पहिलो एउटा आवश्यकता भनेको सरसफाइ हो, किनभने हामी यो नगरलाई पर्यटकीय नगर भनेका छौँ। हामी यो नगरको विकास, उन्नति, प्रगति भनेको पर्यटनको माध्यमबाट, पर्यटन उद्योगको माध्यमबाट नै हुन्छ भन्ने हाम्रो ठहर हो, ठम्याइ हो। त्यसले गर्दाखेरि पनि यो हामीलाई जरुरी भएको हो। त्यस कारणले गर्दाखेरि जुन यो टोल विकास संस्थाहरूले हामीले 54-55 सालतिर गठन गर्दाखेरि जुन परिकल्पना गरेको थियौँ, यसको यो विकासको साझेदार हुन सक्छ, यो तानसेन नगरपालिकाको आर्थिक समृद्धिको साझेदार हुन सक्छ, तानसेन नगरपालिकामा चाहिँ व्यावसायिकताको विकास हुन सक्छ।
तानसेन नगरपालिकामा चाहिँ अरू उत्पादनसँग व्यक्तिलाई जोड्ने कुरामा सहयोग हुन सक्छ भन्ने कुरा हामीले सोचेका थियौँ। अहिले ठ्याक्कै यो कुरा सुस्तो सुस्तो रिभाइभ हुँदैछ। अहिले तानसेन नगरपालिकाले यही कुरालाई राखेर हामीले जुन पहिला ल्याएका थियौँ गाउँ नगर साझेदारी भनेर इन्टरप्रेनरसिपको कुरा ल्याएका थियौँ, उत्पादनसँग जोड्ने कुरा, हामीले अहिले त्यसलाई रिभाइभ गरेका छौँ। उत्पादनसँग रोजगारीसँग जोड्न चाहनेहरूलाई नगरपालिकाको ग्यारेन्टीमा लोन दिने कुराहरू, नगरपालिकाले सिप सिकाइदिने कुराहरू, नगरपालिकाले बजारसँग जोड्ने कुराहरू यो गरिरहेको छ। यसमा पनि अब तपाईँहरूले चाहिँ एउटा सहयोगी भूमिका खेल्नुहुन्छ, किनभने यो टोल विकास संस्थाको पहिलो जन्म गठन।
फोहोरो मैला व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद कार्कीले फोहोरो मैला व्यवस्थापनमा नगरपालिकाको कतिको कर्तव्य छ, हाम्रो पनि उत्तिकै कर्तव्य रहेको बताउनु भएको छ।
र फेरि पनि मैले के भन्न चाहन्छु भने तानसेन नगरपालिकाको यो क्षेत्रमा हामीहरूले वरिपरि भएका फोहोरहरूलाई हामी जथाभावी फ्याँक्छौँ। यसलाई हामीहरू अब केही मात्रामा तपाईँ हामी मिलेर नै सफा गर्न सक्छौँ। किन भन्दाखेरि अहिले सबैभन्दा समस्याको विषय के देखिएको छ भन्दाखेरि थोरै अघि मेयर साहबले भनिसक्नुभयो, यो सुर्तीजन्य वस्तुहरूले, प्लास्टिकहरूले छ, तर पनि यसलाई अब यसलाई रोक लगाउनुपर्छ भनेर हामी लागेका छौँ।
आफ्नो फोहोर आफै सफा गरौँ भन्ने मूल मन्त्रका साथ कार्यक्रमको आयोजना गरिएको थियो। चण्डीदेवी महिला जागृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बगनासकाली गाउँपालिका 7 पाल्पाले आफ्नो स्थापना कालको 14औं वार्षिक साधारण सभा मनाएको हो। कार्यक्रममा प्रमुख अतिथि बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले सहकारी नै राष्ट्र विकासको मूल मेरुदण्ड रहेको बताउनु भएको छ। चण्डीदेवी महिला जागृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष धनकुमारी पाठकले संस्थाको आर्थिक वर्ष 2075-76मा संस्थाले 4,39,011 रुपियाँ बराबरको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।